यस्तो जाडोको मौसममा नि साथीहरू बिहान बेलुका खानासँग त गोलभेडा को अचार नभई नहुने जस्तो लाग्छ। मलाई पर्सनली नि साथीहरू गोलभेडा को अचार एकदमै मिठो लाग्छ। हजुरहरू कसले गोलभेडा को अचार बिना खाना नै रुच्नु हुँदैन, मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। सो आज म हजुरहरूसँग एकदमै स्वादिलो मुखै रसाउने पोलेर बनाएको गोलभेडा को अचारको रेसिपी सेयर गर्न जाँदैछु। आज बनाएको यो गोलभेडा को अचार नि साथीहरू एकदमै स्वादिलो हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो वेट के को गर्नु, फटाफट आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. So आजको एकदमै स्वादिलो गोलभेडा को अचार बनाउनको लागि यहाँ मैले 7वटा जति मिडियम साइजको टमाटरलाई राम्ररी एक दुईचोटि पखालेर लिएकी छु। अब हामीले चाकुको सहायताले माथि यसरी टपमा दुईवटा कट लगाइदिन्छौँ। हामीले टमाटरलाई पोल्नेछौँ। यसरी कट लगाइसकेपछि टमाटरको बोक्रा फाल्न अलि सजिलो हुन्छ। जम्मै गोलभेडामाथि यसरी कट लगाइसकेपछि गोलभेडालाई पोल्नको लागि अब हामी ग्यासतिर लागौँ। ग्यासमाथि मैले एउटा जाली बसालेकी छु। अब हामीले यो माथि जम्मै गोलभेडा राखेर एकदमै मजाले हाई फ्लेममा उलटपुलट गर्दै कालो कालो हुने गरी पोलेर तयार पार्छौँ। यसरी हाम्रो अचारको स्वाद एकदमै स्मोकी हुन्छ र खानामा पनि एकदमै मिठो हुन्छ। यहाँ अब साथीहरू केही बेरमै हाम्रो गोलभेडा एकदमै मजाले सफ्ट र कालो कालो हुने गरी पोलेर तयार छ। ग्यासको फ्लेमलाई अफ गरेर तातो तातो हामीले पोलेको जम्मै टमाटरलाई यसरी चिसो पानीमा डुबाएर केही बेरको लागि छोडिदिन्छौँ, जसले यसको बोक्रा फाल्न एकदमै सजिलो हुन्छ। गोलभेडा सेलाउँदैछ तबसम्म हामीले यहाँ लसुन र अदुवालाई पकाएर तयार पारिहाल्छौँ। बोक्रा फालेको मैले यहाँ 3वटा लसुन र एउटा सानो टुक्रा अदुवाको लिएकी छु। म यहाँ एउटा वुडेन स्टिकमा यसलाई फिक्स गरेर पोल्नेछु। यदि हजुरहरूसँग त्यो आइरनको रड छ भने त्यहाँभित्र पनि यसलाई पसाएर पोल्न सक्नुहुन्छ। यसरी लसुन र अदुवा पोलेर नि साथीहरू अचारमा राख्दा एकदमै गजबको स्वाद आउँछ। यता अब टमाटर पनि सेलाइसकेको छ। सो फटाफट टमाटरमाथि भएको बोक्रा हामीले फालिहाल्छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ चिसो पानीमा राखेपछि यसको बोक्रा फाल्न एकदमै सजिलो हुँदो रहेछ। अब एउटा सानो खलमा वा सिलौटोमा पोलेको अदुवा र लसुनलाई मसिनो हुने गरी क्रस गरिहाल्छौँ। गोलभेडालाई मसिनो बनाउनको लागि मैले एउटा चपर लिएकी छु। हजुरहरूले खलमा पनि राखेर यसलाई मसिनो पार्न सक्नुहुन्छ। मसँग भएको खल अलिकति सानो थियो, त्यसैले मैले यहाँ चपर लिएकी छु। तर मिक्सीको जारमा राखेर नपिस्नुहोला, किनभने हामीलाई गोलभेडाले एकदमै मसिनो हुने गरी क्रस गर्नु छैन। सो मैले यसमा चपरमा राखेर एक दुईचोटि मजाले चलाइहाल्छु। सो साथीहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चपरको सहायताले मैले केही बेरमै टमाटरलाई एकदमै मजाले मसिनो हुने गरी पिसिसकेकी छु। यो धेरै मसिनो भएको छैन, हामीलाई यत्तिकै चाहिन्छ। अब हामीले जम्मै पिसेको टमाटरलाई एउटा मिक्सिङ बलमा खन्याइहाल्छौँ। अब म यसमा खलमा पिसेको अदुवा र लसुन राख्दैछु। यो सँगसँगै मसिनो पारी काटेको थोरै प्याज पनि राख्दैछु। साथै मैले यहाँ मसिनो पारी काटेको थोरै मुला पनि राख्दैछु। यो सँगसँगै मसिनो पारी काटेको मैले यहाँ थोरै काँक्रो पनि राख्दैछु। साथै मैले यहाँ पिरोको लागि दुईवटा हरियो खुर्सानी पनि राखेँ। यो सँगसँगै मैले यहाँ हरियो लसुनको जुन पात हुन्छ नि साथीहरू, त्यो राख्दैछु। एकदमै गजबको स्वाद आउँछ, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। र यहाँ साथै मैले थोरै धनियाँको पत्ता पनि राख्दैछु। यो त गोलभेडा को अचार बनाउँदा नभई नहुने जस्तो लाग्छ। साथै एक चम्चा काँचो तोरीको तेल, स्वाद अनुसार नुन र थोरै कागतीको रस राखिहाल्छौँ। गोलभेडामा सबै सामग्रीहरू राखिसकेपछि वेट के को गर्नु, फटाफट पहिला चम्चाको सहायताले सबैलाई राम्ररी मिक्स गरिहाल्ने। एकचोटि हातलाई सफा गरेर हातको सहायताले पनि राम्ररी मिक्स गरिहाल्ने। बिलिभ मी साथीहरू, यसरी बनाएको यो गोलभेडा को अचार यति स्वादिलो हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। साथै यसरी बनाएको गोलभेडा को अचार हामीले भेज अथवा ननभेज खानाहरूसँग पनि सर्भ गर्न सक्छौँ। साथै रोटी र पुरीसँग पनि एकदमै मिठो हुन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै स्वादिलो मुखै रसाउने लपक्क परेको गोलभेडा को अचार बनेर रेडी छ। सो हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.